ང་ར་के भन्छ? 49मा ཇོ་མོའི་དོན་གྱི་བཤགས་པको व्याख्या गरेको थिएँ मैले है। हिजोसम्म चाहिँ व्याख्या गरेर यहाँसम्म पुगेको छ है। སྤང་གྱུར་རྡོ་རྗེ་དམ་ཅན་བདག་ལ་དགོངས་སུ་གསོལ་भन्ने ठाउँमा पुगेको छ। སྤང་གྱུར་རྡོ་རྗེ་དམ་ཅན་བདག་ལ་དགོངས་སུ་གསོལ། त्यसपछि के भनेछ? ཧཱུྃ་भनेछ। ཧཱུྃ་भनेको चाहिँ के हो? आह्वान गरेको, पुकारेको। འབོད་པའི་ཚིག། འབོད་པའི་ཚིག་རོ། སྐད་བཏང་བའི་སྐད་ཆ་རེད། སྐད་བཏང་བའི་སྐད་ཆ་ད་འབོད་ཚིག་है། ཧཱུྃ། ཐུགས་རྗེ་གདུང་འཚོབ་རིག་འཛིན་བདག་ཅག་གིས་भनेको छ। ཐུགས་རྗེ་གདུང་འཚོབ། ཐུགས་རྗེ་भनेको करुणा, करुणाको वंशावली। हामी सबै के हो? करुणाको वंशावली हो नि त। बुद्धहरूको चित्तमा असीम पुण्य, के भन्छ, करुणा छ। त्यही करुणाको वंश समान नै चाहिँ हामी हो नि त, होइन? हो, हामीसँग पनि त्यो करुणा छ नि त। हो, ཐུགས་རྗེ་གདུང་འཚོབ་भनेको त्यो, རིག་འཛིན་भनेको विद्याधर, वज्रयानको साधना गर्ने, བདག་ཅག་གིས་भनेको हामीले भनेको, हामीले है। འགྲོ་བའི་དོན་དུ་བྱང་ཆུབ་སེམས་བསྐྱེད་དེ། འགྲོ་བའི་དོན་དུ་भनेको के हो? प्राणीहरूको लागि। हामी के गर्छ? प्राणीहरूको लागि चित्तमा बोधिचित्तको उत्पाद गर्छ। त्यो भनेको འགྲོ་བའི་དོན་དུ་भनेको प्राणीहरूको हितार्थ བྱང་ཆུབ་སེམས་བསྐྱེད་དེ बोधिचित्त उत्पाद गरेर བླ་མའི་གོ་འཕང་བགྲོད་པར་བྱ་བའི་ཕྱིར། བླ་མའི་གོ་འཕང་भनेको चाहिँ बुद्धको क्षेत्रमा, སངས་རྒྱས་ཀྱི་གོ་འཕང་། བླ་མའི་གོ་འཕང་རོ། བགྲོད་པར་བྱ་བའི་ཕྱིར། त्यहाँ जानको लागि, བགྲོད་པར་བྱ་བ་बुद्धको क्षेत्रमा हामी जानको लागि चाहिँ हामीले के गर्छ? བསྟན་པ་རྒྱ་མཚོ་ཡི་སོ་སོར་འདུལ་ཁྲིམས་དང་། བསྟན་པ་རྒྱ་མཚོ་भनेको के हो? बुद्धको धर्म शासन चाहिँ सागर रूपी एकदम बृहत् छ, धेरै छ है। र आफ्नो आफ्नो शीलहरू छ। त्यो हामी धर्म देशना सुने पनि, अब कुनै धर्मको प्रवेश गरे पनि, वाङ थापे पनि, जे गरे पनि के हुन्छ? སོ་སོ་འདུལ་ཁྲིམས་भनेको आफ्नो आफ्नो विनय, के भन्छ, आफ्नो आफ्नो शीलहरू छ। འདུལ་ཁྲིམས་भनेको शील, नियमहरू हो। འདུལ་ཁྲིམས་དང་སྐུ་གསུང་ཐུགས་དང་མཉམ་སྦྱོར་སྡོམ་པའི་མཆོག། अब སྐུ་གསུང་ཐུགས་ཀྱི་དམ་ཚིག། དབང་ཐོབ་པ་के हुन्छ? हामीले སྐུ་གསུང་ཐུགས་དམ་ཚིག་सम्हाल्नु पऱ्यो नि त, हामीले पालन गर्नु पऱ्यो नि त। काया वाका चित्तको शील पालन गर्नु पऱ्यो नि। त्यो སྐུ་གསུང་ཐུགས་དང་མཉམ་སྦྱོར་སྡོམ་པའི་མཆོག། अब यिनीहरूको शीलहरू भनेको शीलहरू है, མཉམ་སྦྱོར་སྡོམ་པའི་མཆོག། སྐུ་གསུང་ཐུགས་དང་མཉམ་སྦྱོར་सँगै भन्ने कुरा हो, सँगै སྡོམ་པའི་མཆོག་शीलहरू। རྡོ་རྗེ་འདའ་ཁ་དམ་ཚིག་གཏན་གྱི་གཉེར། རྡོ་རྗེ་འདའ་དཀའ་བ། अब के हो त्यो शीलहरू भनेको चाहिँ के हो? हामीले कहिले पनि हामीले के गर्नु, हामीले चाहिँ त्यसलाई भङ्ग गर्नु भएन। རྡོ་རྗེ་འདའ་དཀའ་བ हो। त्यो འདའ་དཀའ་བ་भनेको चाहिँ अब हामी भङ्ग गऱ्यो भने हामीले गाह्रो हुन्छ। हो, त्यस्तो भनेको འདའ་དཀའ་བ། हामी के हो, प्रकृतिको विपरीत गयो भने हामीलाई गाह्रो हुन्छ नि, त्यस्तै འདའ་དཀའ་བ་भनेको རྡོ་རྗེ་འདའ་ཁ། དམ་ཚིག་གཏན་གྱི་གཉེར། शील चाहिँ सधैँ पालना गर्नुपर्ने रे। तर पनि हामीले के भयो, हामीले चाहिँ सधैँ कोसिस मेहनत गर्दा गर्दै पनि हामीबाट त्रुटिहरू आइपर्छ। हो, त्यो དམ་ཚིག་གཏན་གྱི་གཉེར། སྤྱི་དང་ཁྱད་པར་ལྷག་པའི་དམ་ཚིག་རྣམས་भनेको यो चाहिँ वज्रयानको शीलहरू। སྤྱི་དང་भनेको साधारण शीलहरू, ཁྱད་པར་भनेको विशेष शीलहरू, ལྷག་པའི་དམ་ཚིག་भनेको चाहिँ अब त्यो मध्ये पनि महत्त्वपूर्ण शीलहरू है। སྤྱི་དང་ཁྱད་པར་ལྷག་པའི་དམ་ཚིག་भनेको यो वज्रयानको शीलहरूको नाम कुरा हो है। हो, त्यो शीलहरू སྔ་ཕྱིར་ནོས་ཤིང་གཉེར་དུ་སྨྲས་སོ་འཚལ། སྔ་ཕྱིར་ནོས་ཤིང་पहिला र पछि हामीले चाहिँ के हो, ནོས་ཤིང་भनेको त्यो शीलहरू हामीले लिएर, गुरुहरूबाट लिएर གཉེར་དུ་སྨྲས་སོ་འཚལ། के भने म पालना गर्छु भनेर हामीले बाचा पनि गरेको छ, होइन? ཡུན་དུ་མི་གཏོང་འདའ་བར་མི་བགྱི་ཞིང་། लामो समयसम्म म चाहिँ यो शील विपरीत जाँदिनँ, यो शील चाहिँ राम्रोसँग पालना गर्छु भनेर चाहिँ के हो, कोसिस पनि गरेको छ, बाचा पनि गरेको छ। མི་བགྱི་ཞིང་། དོན་ལ་རྒོལ་ཞིང་ལྡོག་སེམས་མ་མཆིས་ཀྱང་། वास्तवमा हामीले के हो, རྒོལ་ཞིང་त्यो शील विपरीत र ལྡོག་སེམས་भन्नु त्यो शीलबाट हामी त्यो शीललाई पालना गर्दिनँ भन्ने खालको सोच विचारहरू छैन, हामीमा छैन, होइन? མ་མཆིས་ཀྱང་भन्नु छैन। तर पनि འདོད་བྱ་ལོང་ཡོད་སྙམ་པའི་ལེ་ལོ་ཡིས། འདོད་བྱ་ལོང་ཡོད་बिस्तारै गरौँला नि, अब साधना, अब शील लिएपछि म यो साधना गर्छु, यो जप गर्छु भन्ने शील लिएको हुन्छ नि। तर पनि हामीले के गर्छ? འདོད་བྱ་ལོང་ཡོད, म बिस्तारै गर्छु, मसँग समय छ भनेर སྙམ་པའི་ལེ་ལོ་ཡིས, त्यस्तो खालको सोच विचारको अल्छीपनाले ཀློང་དུ་མ་གྱུར་རྩལ་ཤུགས་ཆུང་བ་དང་། हामी कहिलेकाहीँ के हुन्छ, त्यो तथ्यलाई हामीले बोध गर्न नसकेको। ཀློང་དུ་མ་གྱུར་भनेको चाहिँ के हो? हामीले बोध गर्न नसकेको। རྩལ་ཤུགས་ཆུང་བ་भनेको चाहिँ हाम्रो बुद्धि विवेकले नभ्याएको। རྩལ་དང་ཤུགས་ཆུང་བ་है। हो, རྩལ་དང་ཤུགས་ཆུང་བ། हाम्रो बुद्धि बलले नभ्याएको है। ཤེས་བཞིན་མི་ལྡན་བག་མེད་དབང་གིས། ཤེས་བཞིན་མི་ལྡན་भनेको चाहिँ के हो? हामीसँग सम्प्रज्ञान नभएको। ཤེས་བཞིན་भनेको चाहिँ के हो? ལུས་ངག་ཡིད་གསུམ་ལ་ཡང་ཡང་དུ་ལྟ་བ་ཤེས་བཞིན་ཟེར་གི་ད། है། शरीर वचन मनलाई फेरि फेरि परीक्षण गर्नु चाहिँ के हो? ཤེས་བཞིན་हो। त्यो चाहिँ हामीसँग हुँदैन, हामी गर्दैन, परीक्षण गर्दैन, अल्छीको कारणले। ཤེས་བཞིན་མི་ལྡན། བག་མེད་भनेको चाहिँ अब हामी चाहिँ के हो? सचेत नहुने।
हामी सचेत नभइकन जीवनमा अगाडि बढ्छ नि, त्यो धेरै विकृति ल्याउँछ है। བག་མེད་དབང་གྱུར་ཏེ། असचेतको वशमा परेर। སྒོམ་ལ་མི་བརྩོན भनेको चाहिँ ध्यान भावनामा मेहनत नगर्ने। བསྙེན་སྒྲུབ་གཡེལ་ལ་སོགས། བསྙེན་སྒྲུབ་གཡེལ भनेको चाहिँ के हो? हामीले དབང་लिने बेलामा जस्तै मानेको དབང་लिँदाखेरि म प्रत्येक दिन चेनरेसिगको मन्त्र जप्छु भनेर लिएको हुन्छ। गुरु रिम्पोछेको དབང་लिँदाखेरि प्रत्येक दिन वज्रगुरु मन्त्र जप्छु लिएको हुन्छ। हुन्छ नि त्यस्तो। अब वज्रसत्वको लिँदाखेरि वज्रसत्वको मन्त्र, वज्रपाणिको लिँदाखेरि वज्रपाणिको मन्त्र, प्रत्येक देवगणको चाहिँ मण्डलाको देवगणको मन्त्र जप्छु भनेर लिएको हुन्छ। तर हामीले के गर्छ? मेहनत पनि गर्दैन, ध्यान भावना पनि गर्दैन। བསྙེན་སྒྲུབ་གཡེལ་ལ་སོགས भनेको चाहिँ मन्त्रहरू पनि ग्याप भएको, होइन? ओ जप्छु, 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 जप्छु भने नजप्ने, त्यतिकै त्यतिकै ग्याप गरेर राख्दिने हो। त्यस्तो བསྙེན་སྒྲུབ་གཡེལ་ལ་སོགས། གཡེལ་གཡེལ་ཟེར། ཚོར་དང་མ་ཚོར། ཚོར་भनेको थाहा पाएर, थाहा पाउने, थाहा पाई जानी जानी। མ་ཚོར་भनेको त थाहा नपाएर हो। མ་རིག་དབང་གིས་ནི། དབང་གིས་ན भनेको चाहिँ अज्ञानताको कारणले, अज्ञानताको वशमा परेर। སྟོན་པའི་བཀའ་དང་དམ་ལས་འདས་གྱུར། སྟོན་པའི་བཀའ་भनेको बुद्धको वचन र དམ་ལས་शील समयबाट विपरीत भएर है, समय शीलको विपरीत भएर। རྣལ་འབྱོར་གང་ཞིག་དམ་ཚིག་ཉམས་པ་དང་། अब जुन योगी चाहिँ शील भङ्ग भएको छ, वज्रयानको समय भङ्ग भएको छ, དམ་ཚིག་དམ་ཚིག་ཟེར་དེ་ག་རེ་ཟེར་ན། ཚིག་ཚིག་ཟེར་དེ་ཚིག་ཡས་ཀྱི་ཆ་རེད། དམ་ཚིག་भन्छ नि शीललाई, समयलाई। सूत्रयानमा चाहिँ शील भन्छ, वज्रयानमा चाहिँ समय भन्छ। समय त्यसलाई चाहिँ टिबेटनबाट चाहिँ དམ་ཚིག भन्छ। དམ་ཚིག भनेको चाहिँ राम्रोसँग पालना गर्यो भने आफ्नो कर्मक्लेशहरू जलेर जाने, आफ्नो चाहिँ के भन्छ विघ्न बाधाहरू जलेर जाने। राम्रोसँग पालना गर्न सकेन भने आफै जल्ने। र ལེགས་པར་བསྲུངས་ན་མི་མཐུན་ཕྱོགས་ཚིག་པས་ན་དམ་ཚིག། ལེགས་པར་མ་བསྲུངས་ན་རང་ཉིད་ཚིག་པས་ན་དེ་ནི་དམ་ཚིག་ཟེར་གི་འདུག་འདི་རེད། ལེགས་པར་མ་བསྲུངས་ན་ད་སོ་སོ་ཚིག་འགྲོ་དགོས་ར། སོ་སོ་འཕྲོ་བརླག་འགྲོ་དགོས་རེད། འོ་དེ་དམ་ཚིག་ཉམས་པ་དང་། त्यसरी हाम्रो के हो, शीलमा दाग लागेको, शीलमा त्रुटि भएको र སྐད་ཅིག་ཙམ་ཡང་ཕྲད་པར་མི་བྱ། फेरि शीलमा दाग लाग्यो भने एकछिन पनि हामी सचेत नहुने कि, ཕྲད་པར་མི་བྱ་ཟེར་ཏེ། के हो, शीलमा दाग लागेपछि हामी त ओहो भनेर पछुतो हुनु पऱ्यो नि त। पछुतो नहुने त्यस्तो पनि छ नि त। ए, आनन्दले, मतलबै छैन, उसले नराम्रो पाप कर्म गरिरहेको छ, उसलाई मतलबै छैन। उसले शील भङ्ग गरेको छ, अझै उसलाई मतलबै छैन, आनन्दले बस्ने हो। त्यस्तोहरू भनेको མི་བྱ་ཞིང་། བཀའ་ལས་བྱུང་ཞིང་དེ་ལྟར་མ་ཆོག་སྟེ། བཀའ་ལས་བྱུང་ཞིང་बुद्धको वचनबाट भएको དེ་ལྟར་མ་ཆོག་སྟེ། यसरी चाहिँ हामीले गर्नु हुँदैन अरे। त्यो चाहिँ ठुलो दोष हो है, མ་ཆོག་སྟེ། གསང་སྒོ་འཆོལ་བའི་ཨེ་སལ་དཀའ་བ་དང་། གསང་སྒོ་འཆོལ་བ་भनेको चाहिँ के हो? कुनै कुनै गहन कुराहरू, जस्तै རྫོགས་པ་ཆེན་པོको कुराहरू भयो, फोवाको कुराहरू भयो, होइन? अब गुरुहरूले वज्रयानको गुह्य एकदम གསང་བ་དེ་ཚོ་གཞན་ལ་མ་བཤད་ཟེར་ནས་ང་ཚོ་ད་བླ་མ་གི་བཀའ་རྒྱ་བསྡམས་ཡོད་ར། ཨོ་འདི་གཞན་ལ་བཤད་ཡ་འདྲ་པོ་དང་དེ་འདྲ་བྱས་སོང་ན། དེ་ནི་འདི་གི་དམ་ཚིག་ཉམས་འགྲོ་གི་རེད། है, त्यो भनेको वज्रयानको कुनै पनि कुरा चाहिँ अरूलाई सुनाउनु हुँदैन अरे। आफू साधना गर्दै गुरुबाट आफूलाई पायो, गुरुको आज्ञा बिना कसैलाई सुनाउनु हुँदैन वज्रयानको कुराहरू। हो, त्यसरी सुनायो भने चाहिँ के हुन्छ? ठुलो पापको दोष लाग्छ। त्यो के हो? གསང་སྒོ་འཆོལ་བ भनेको त्यो हो। गुरुले गुह्य राख, नसुनाऊ, अरूलाई नदेखाऊ भन्ने कुराहरू देखाउने जस्तो। वज्रयानको गहन मन्त्रहरू सुनाउने, वज्रयानको बारेमा सुनाउने, वज्रयानको मुद्राहरू पनि अरूले देखाउनु हुँदैन खास। त्यस्तो हुन्छ है। ཨེ་སལ་དཀའ་བ་དང་अब छुटाउन गाह्रो हुने हो, छुटाउन गाह्रो भएको कारणले पनि हामीले दोष लाग्छ नि त। མངོན་ཤེས་མེད་པའི་སྐྱོན་ཅན་མ་གཏོགས་ཏེ། མངོན་ཤེས་མེད་པ་भनेको चाहिँ हामीसँग अभिज्ञान नभएको कारणले। ज्ञान, མངོན་ཤེས भनेको चाहिँ प्रेडिक्सन। ओ, मैले यो गरेँ भने यो हुन्छ है भन्ने खालको भविष्य थाहा नपाएको कारणले སྐྱོན་ཅན་མ་གཏོགས་ཏེ། दोष हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा नपाएर, बोध नगरेर चाहिँ ཉམས་དང་ཚོགས་འདྲེས་ཉམས་པ་གང་བ་དང་། ཉམས་དང་ཚོགས་འདྲེས भनेको चाहिँ शील भङ्ग भएको, भङ्ग भएको मान्छेहरूको समूहमा जानु हुँदैन भन्छ कि। त्यो पनि ठुलो पाप रहेछ नि त। कुहिएको आलुको बिचमा एउटा राम्रो आलु राख्यो भने त्यो आलु पनि कुहिन्छ भन्छ नि, त्यस्तै हो अरे। वज्रयानमा चाहिँ के हो, एकदम गुरु चेला बिचमा शील भङ्ग भएको, एकदम शीलमा समस्या आएको गुरु चेलाहरू, त्यस्तोहरूको ठाउँमा हामी जानु हुँदैन भन्छ है। ཉམས་དང་ཚོགས་འདྲེས་ཟེར་འདི་རེད། དམ་ཚིག་ཉམས་པ་དང་མཉམ་དུ་ང་ཚོ་ཚོགས་པ་ལ་འདྲེས་ནས་འགྲོ་ཡ་འདྲ་བོ་དང་། ཉམས་པ་གང་བ་དང་ཉམས་དང་སྣོད་མིན་རྣམས་ལ། ཉམས་པ་གང་བ་དང་भनेको चाहिँ अब भङ्ग भएकोहरूलाई पनि हामीले साथ दिने। शील भङ्ग भएको एकदम नराम्रो, अब शील भङ्ग भएको डेन्जर डेन्जर शीलहरू हुन्छ नि वज्रयानको, त्यस्तो शीलहरू भङ्ग भएको मानिसहरू साथ ཉམས་དང་སྣོད་མིན་རྣམས་ལ་ཆོས་བཤད་དང་། फेरि भङ्ग भएको माथि नै के हो, शील भङ्ग भएको मान्छे र སྣོད་མ་ཡིན་པ, योग्य नभएको व्यक्तिहरूलाई चाहिँ वज्रयानको धर्म सुनाउने हुन्छ नि। कोही मान्छे होइन, एकदम धर्ममा आस्थै नगर्ने, होइन, མ་དད་པ་ལ་ཆོས་མི་བཤད་भन्छ नि। हाम्रो धर्म त्यसो अरूले जबरजस्ती सुनाउनु पर्दैन अरे। जो मान्छेसँग आस्था छ, भक्ति छ, त्यसलाई मात्रै सुनाउने हो नि त। बुद्धले कहिले पनि हो उसलाई बोलाएर फकाएर चाहिँ मेरो धर्ममा ल्याऊ भनेको छैन नि त। आफै परीक्षण गर, सही लाग्छ भने आऊ, सही लाग्दैन भने जबरजस्ती छैन।
उसँग पुण्य छ भने सही लाग्छ, मन आउँछ, पुण्य छैन भने हुँदैन भनेको छ नि त। हो, त्यो हो। त्यही कारण चाहिँ ཉམས་པ་སྣོད་མིན་རྣམས་ལ་ཆོས་བཤད་དང་भनेको त्यो ཉམས་ལ་མི་འཛེམ། ཉམས་པའི་སྐྱོན་ལ། ཉམས་ལ་མི་འཛེམ་भनेको चाहिँ के हो? आफू शील भङ्ग भएको छ भने त्यसमा सचेत नहुने, ཉམས་ལ་མི་འཛེམ, सचेत नहुने है। ཉམས་པའི་སྐྱོན་ལ་སོགས र सचेत नहुने र के हो, शील भङ्ग भएको दोषहरू आदि। ཉམས་དང་འགྲོགས་ཤིང་ཉམས་པ་དེ་དག་གིས། ཉམས་དང་འགྲོགས་भनेको चाहिँ शील भङ्ग भएको मान्छेहरूसँग साथी गरेर हिँड्ने, मित्र भनेर। ཉམས་པ་དེ་དག་གིས། त्यसो गऱ्यो भने ཉམས་པ་དེ་དག་གིས། त्यस्तो गऱ्यो भने के हुन्छ भन्दाखेरि शील भङ्ग भएको त्यो व्यक्तिहरूको चाहिँ ཉམས་གྲིབ་སྐྱོན་གྱིས་གོས་པར་འགྱུར་དུ་འཚལ། हामीलाई चाहिँ के लाग्छ? ཉམས་གྲིབ་लाग्छ अरे। གྲིབ་भन्छ नि, གྲིབ་धेरै प्रकारको हुन्छ नि। एकदमै पाप मात्रै गर्ने मान्छेको त्यो གྲིབ་लाग्दो रहेछ नि हामीलाई। शील भङ्ग भएको, एकदम गुरु चेला बिचमा शील भङ्ग भएको छ नि। पहिला पनि अब एउटै गुरुबाट वाङ शिक्षा दीक्षा लिएर त्यो चेला दुइटा नमिलेर लास्टमा मारकाट भएर त्यहाँबाट त्यो चाहिँ डरलाग्दो जन्म लिएको छ नि त। हो, त्यस्तो शील विपरीत भनेको त्यो गुरुले यो नगर, त्यो नगर, गुरुसँग शील भङ्ग भएकोहरू, गुरुबाट शिक्षा दीक्षा लिएर गुरुलाई चाहिँ एकदमै गुरुको सबभन्दा ठुलो दुश्मन भएर हिँड्नेहरू छ नि त्यस्तोहरू कोही कोही, होइन? हो, गुरुबाट चाहिँ वाङ लुङ थापेर त्यही गुरुलाई चाहिँ नराम्रो भन्दै हिँड्नेहरू, गुरुबाट वाङ लुङ थापेर त्यही गुरुको अनि कुबलो गरेर हिँड्नेहरू, त्यो गुरुले बिगार्ने खोज्नेहरू, हो, त्यस्तो मान्छेहरू चाहिँ एकदम डरलाग्दो भयङ्कर शील, वज्रयानको शील चाहिँ डेन्जर रहेछ नि त। एकचोटि गुरुबाट वाङ शिक्षा दीक्षा छ्यो, शिक्षा दीक्षा भन्दा यो सूत्र त फरक पर्दैन, जस्तै वज्रयानको वाङ लुङ ཁྲིད, གསང་སྔགས་ཀྱི་དབང་ལུང་ཁྲིད་त्यो लिइसकेपछि गुरुले जे गरे पनि राम्रो दृष्टिले हेर्नुपर्छ अरे। ཅི་བྱས་ལེགས་པར་མཐོང་བས་མོས་གུས་གྱིས་ཟེར་གི་འདུག गुरुले नराम्रो गरेको देखे पनि के, अब हाम्रो आँखाले पो देखेको त, होइन? तर गुरुको लीला हो नि त त्यो, त्यस्तो रूपमा हेर्नुपर्छ कि। गुरुले छाङ खाएको देख्यो भने, "ए, मेरो गुरु त फाटा पो रहेछ त, मैले बेकारमा वाङ लुङ थापेपछि फाटा गुरु पो रहेछ," त्यस्तो भन्यो भने त आफूलाई खतम भयो नि त। किन गुरुहरू भनेको जस्तो लीला पनि देखाउन सक्छ प्राणीहरूको हित कल्याणको लागि, होइन? जस्तै तेलोपा नारोपाको कथा सुन्यो नि, होइन? अनि नारोपा त माछा मात्रै समातेर खाने हो नि त उहाँ त। अनि तेलोपा चाहिँ पानी लिएर आउँदाखेरि जहिले पानी नपकाइकन ल्याऊ भने पानी पकाउनु, त्यहाँबाट मार्पा त्यो गुरुको पाल जुत्ताले टाउकोमा एकचोटि हिर्काएको, अनि अन्धकार भएर बेहोस भएर, अनि उठ्दाखेरि त गुरुको सबै ज्ञान आफूले पाइसकेको छ अरे। त्यस्तो हुन्छ नि त। त्यस्तोहरू छ नि कथाहरू, होइन? जस्तै नारोपाले तेलोपा के हो, खानेकुरा एकदमै मिठो लाएर, सायद त्यो होला, मार्पाले होला, मिलारेपाले। अनि गुरुले जति नै खुसी पारे पनि कहिले खुसी, गुरुको अनुहारमा कहिले उज्यालो नआउने अरे कि। अनि एक दिन खेती किसानहरू खेतमा काम गर्दै थियो अरे, अनि मिलारेपा होला सायद है, प्रष्ट चाहिँ भएन, मिलारेपा जस्तो लाग्यो। खानेकुरा अलिकति माग्न गएको, खानेकुरा दिएछ नि, अब खेतमा ल्याएको खाजा दिएर त्यो कुरा चढाएको त गुरु एकदम खुसी भयो अरे कि, छोरा भनेर बोलाएर कि त्यो दिनमा, छोरा तिमीले यस्तो मिठो खानेकुरा कहाँबाट ल्यायो भनेर बोलाएर कि। जिन्दगीमा गुरुको यति सेवा गर्यो, कहिले पनि त्यस्तो एउटा शब्द माया गरेर बोलाएको छैन अरे, त्यति कठोर गुरु चाहिँ। त्यहाँबाट एकदमै खुसी भएर गुरुलाई मन पऱ्यो भनेर घरिघरि माग्न जाने, फेरि चढाउने, तिनचोटि माग्न जाँदाखेरि त्यो मान्छेहरू त लाज नभएको भने पिटेछ नि बेसरी। लाज नभएको जति दियो त्यति माग्न आउने भनेर चाहिँ बेसरी पिटेको अरे नि त। त्यस्तो हो। त्यही कारण गुरुको चाहिँ दोष हेर्नु हुँदैन भन्छ है। त्यही कारण गुरुको बारेमा कसैले नराम्रो बोल्छ भने पनि बरु कान छोप्नु अरे कि, यस्तो हुन्छ। अब हामीले वाङ थाप्यो, लुङ थाप्यो, गुरुहरू हुन्छ नि, मन नपरी ईर्ष्या डाहले मान्छेहरू कुरा काट्छ नि त। त्यस्तो भयो भने चाहिँ बरु कान छोप्नु अरे, सुन्दै नसुन्नु अरे, सकेसम्म चाहिँ उसलाई बुझाउनु अरे, यस्तो भन्नु हुँदैन, यस्तो गर्नु बुझाउनु, सकेन भने चाहिँ बरु कान छोप्नु हो। किनभने हाम्रो मनमा चाहिँ के नराम्रो लागेन नि त। सुन्यो भने त अब मान्छे त हो होइन, कुरा कुराले सुन्दा त्यो कुराले फेरि मन परिवर्तन हुन सक्छ नि त। त्यही कारण वज्रयानको चाहिँ यस्तो गहन छ त्यो भनेको है। ཉམས་དང་འགྲོགས་ཤིང་ཉམས་པ་ཉམས་གྲིབ त्यस्तो गऱ्यो भने चाहिँ के हो, शील भङ्ग भएको दोष लागेको मान्छेसँग बस्यो भने ཉམས་གྲིབ་लाग्छ अरे, ཉམས་གྲིབ, ཉམས་གྲིབ, གྲིབ་लाग्छ अरे, शील भङ्ग भएको གྲིབ, ཉམས་གྲིབ། སྐྱོན་གྱིས་གོས་པར་འགྱུར་དུ་འཚལ། སྐྱོན་གྱིས་त्यस्तो खालको दोषहरू हामीलाई चाहिँ लागेपछि ཚེ་འདིའི་རྐྱེན་དང་ཡུན་གྱི་གྲིབ་གྱུར་རྣམས། རབ་གནོང་འགྱོད་པའི་སེམས། ཚེ་འདིའི་རྐྱེན་དང་यो जुनीको प्रत्यय, ཡུན་གྱི་གྲིབ་གྱུར་རྣམས་लामो समयसम्म त्यस्तो खालको लागेको གྲིབ་हरू, རབ་གནོང་འགྱོད་པའི་སེམས་ཀྱིས་མཐོལ་ལོ་བཤགས། मबाट त्यस्तो खालको गल्तीहरू केही भएको छ भने, རབ་གནོང་भनेको त के हो भने एकदमै हामी के भन्छ, पछुतो सहित आफ्नो मनमा एकदम पछुतो लाग्छ नि त। ओ पे འགྱོད་པ་སྐྱེ་ནས་རབ་གནོང་སེམས་འདི་པེ་འགྱོད་པ་སྐྱེ་ནས་ང་གི་ད་རྗེས་མ་ལོ་ཡོད་ཅིག་རྗེས་སོང་ང་པེ་ད་འགྱོད་སེམས་ཆེན་པོ་གི་སྒོ་ནས་མཐོལ་ལོ་བཤགས་པ་ཕུལ་ཡས་དེ་ག་རེ་ཟེར།
རང་ལུགས་འགྱོད་པའི་སེམས་ཀྱིས་མཐོལ་ལོ་བཤགས་ཟེར་གི་འདུག འོ་त्यसरी क्षमा याचना गर्दाखेरि यो शब्दहरू पढ्दा पनि त्यसरी सम्झिनुपर्छ आफूले अहिलेसम्म जन्म लिएदेखि अहिलेसम्म गरेको पाप दोषहरू सबै आज म सिठोको देवगणहरूको अगाडि, वज्रसत्वको अगाडि क्षमा याचना गर्दछु। एकदम पछुतो सहित म क्षमा याचना गर्दछु। བྱམས་པའི་ཐུགས་བརྩེས་བདག་ལ་དགོངས་ནས་ཀྱང་། བྱམས་པའི་ཐུགས་བརྩེ་भनेको अब दयाको करुणाले བདག་ལ་मलाई དགོངས་ནས་ཀྱང་मलाई सम्झेर, मलाई हेरेर, मलाई अनुकम्पा गरेर གཉིས་མེད་དབྱིངས་ལས་མི་འགྱུར་བདག་བཀོད་དེ། དམིགས་མེད་བཏང་སྙོམས་ངང་ལ་བཞུགས་ནས། གཉིས་མེད་དབྱིངས་ལས་མི་འགྱུར་བདག་བཀོད་དེ། གཉིས་མེད་དབྱིངས་भनेको चाहिँ के हो? གཉིས་སུ་མེད་པའི་དབྱིངས། धर्मता, शून्यता भनेको है। हो, त्यस्तोबाट चाहिँ म चाहिँ त्यसमा स्थापित गराइदिनुहोस् गुरु, तपाईँको आशीर्वादले भन्ने कुरा हो। मनमा, मेरो मनमा चाहिँ के हो? शून्यताको स्थापित गराउनुहोस् भन्ने कुरा हो। हामी अहिलेसम्म किन दुःख पाएको? शून्यताको बोध गर्न नसकेर हो नि त। म भन्ने कुरा छैन, म भनेर हामीले ग्रहण गरेको छ। मेरो भन्ने कुरा नै हुँदैन खास खोजेको भने, तर पनि मेरो भन्ने कुरामा हामी अल्झिरहेको छ। म र मेरो कारणले चाहिँ के भइरहेको छ? म र मेरो विपरीतको कुराहरूलाई हामी रिस गरिरहेको छ। मलाई मन नपर्ने मान्छेलाई रिस गर्ने, मलाई केही भन्यो भने रिस गर्ने, होइन? ओ, मलाई यो चाहियो, त्यो चाहियो भनेर मेरोलाई चाहिँ आसक्त गर्ने हो। त्यसरी चाहिँ हामी दलदलमा फसिरहेको छ नि, यो संसारको दलदलमा। अब हुन त मुखले भन्न सजिलो छ, व्यवहारमा चाहिँ गाह्रो छ है फेरि। पहिला एउटा गुरुले भनेर क्या, बुवा आमा बित्दाखेरि रुनु हुँदैन, होइन? མི་རྟག་པ་རེད། ད་བླ་མ་ཅིག་ཡོད་ས་རེད། ཁོ་གིས་བསླབ་བྱ་རྒྱག་གི་རེད་སློབ་མ་དེ་ཚོ་ལ། ད་ངུ་ཡས་ཡོད་མ་རེད། མི་རྟག་པ་རེད། ད་ཐམས་ཅད་འབྲལ་བའི་ཆོས་ཉིད་རེད། ད་ངུ་ནས་ཆོ་ཡོད་མ་རེད། ད་ཤི་ཚར་རེད། ལོག་ནས་སླེབས་ཀྱི་མ་རེད། བསྔོ་སྨོན་ཡག་པོ་རྒྱག་དགོས་རེད། ངུ་དགོས་མ་རེད་ལབ། ཉི་མ་གཅིག་བླ་མ་དེ་གིས་པ་ཕ་གྲོངས་ཚེ་བླ་མ་ཁོ་རང་ཤི་མ་ཤི་ངུ་བསྡད་དེ། དེ་ལ་སློབ་མ་དེ་གིས་ད་ག་རེ་ལབ། ཁྱེད་རང་གིས་ང་ཚོ་ལ་བསླབ་བྱ་རྒྱག་གི་འདུག ཁྱེད་རང་ངུ་གི་འདུག་ཟེར། འདི་ད་ང་གིས་བཤད་ཡས་དེ་མི་རྟག་པ་ད་རེད་མི་འདུག འདི་ལས་ཀྱང་ཆེན་པོ་མི་རྟག་པ་རེད་འདུག་ཟེར། མི་རྟག་པ་ཆེན་པོ་དེ་རེད་འདུག་གསུངས་འདུག་ངུ་བསྡད་འདུག त्यो चाहिँ एउटा गुरु थियो अरे क्या पहिला, होइन? चेलाहरूले चाहिँ सधैँ उपदेश दिन्छ अरे के, रुनु हुँदैन, बुवा आमा बितेर जाने बेलामा सबै अनित्य हो, एक दिन मर्नुपर्छ, हामी सबै छुटिन्छ, होइन? यो प्रकृतिको नियम हो, स्वीकार्नुपर्छ, रुनु हुँदैन भन्दै एक दिन गुरुको बुवा बितेछ अरे, गुरु आफै ठुलो ठुलो स्वरमा रुइरहेछ अरे कि। अनि चेला चाहिँ आएर, "गुरु, के हो, तपाईँलाई त रुनु हुँदैन, आज त आफै रुइस् त न, यो त मैले भनेको भन्दा पनि ठुलै अनित्य रहेछ" भनेर फेरि रुँदो रहेछ कि गुरु चाहिँ। अघि बढ्दाखेरि गाह्रो हुन्छ नि त, जस भन्न सजिलो छ, कोसिस चाहिँ गर्नु पऱ्यो। जस अब सबै नसके पनि केही केही सक्यो भने आफूलाई राम्रो हो नि त, होइन? དམིགས་མེད་བཏང་སྙོམས་ངང་ལ་བཞུགས། གཉིས་མེད་དོན་གྱི་ཚངས་པ་སྩལ། དམིགས་མེད་བཏང་སྙོམས་ངང་ལ་བཞུགས་ནས་ཀྱང་། དམིགས་མེད་བཏང་སྙོམས་भनेको चाहिँ, དམིགས་མེད་भनेको चाहिँ अनालम्बन। གང་ལ་དམིགས་པ་ཡོད་ན་དེ་ལ་བཅིངས་ཟེར་གི་འདུག དམིགས་པ་ཡོད་ན་ང་ཚོ་བཅིངས་འགྲོ་གི་རེད། དམིགས་པ་མེད་པ་ལ་གནས་དགོས་རེད་ཟེར་སྐད་ཆ་རེད། དམིགས་པ་भनेको चाहिँ एउटा कुनै विषय, मनले पक्रिने कुनै विषय भयो भने त्यसमा त्यही विषयले गर्दाखेरि चाहिँ हामी के हुन्छ? सोच विचार आउँछ, विकल्प आउँछ, त्यसले हामी बन्धनमा फस्छ कि। त्यही कारण जहिले पनि शून्यताको अभ्यास गर्दाखेरि केही अगाडि विषय नराखेर चाहिँ साधना गरेको राम्रो हो। དམིགས་གཏད་མེད་ན་མཁའ་བཞིན་བཅིངས་གྲོལ་མེད་ཟེར་གི་འདུག ང་ཚོ་སེམས་ཉིད་ངལ་གསོ་ནང་ལ། དམིགས་གཏད་མེད་ན། དམིགས་པ་གཏད་ས་མེད་ན་ནམ་མཁའ་ནང་བཞིན་བཅིངས་ཡས་ཡོད་མ་རེད། གྲོལ་ཡས་ཡོད་མ་རེད། གང་ལ་དམིགས་གཏད་ཡོད་ན་འདི་ལ་དམིགས་པའི་གི་དེ་ནི་འདོད་ཆགས་ཞེ་སྡང་གཏི་མུག་ར་ད་ཡག་སྡུག་གི་ད་རྣམ་རྟོག་ལས་འོང་། འདི་རྣམ་རྟོག་གིས་ང་ཚོ་བཅིངས་འགྲོ་གི་རེད། འོ་འདི་རེད། ད་དམིགས་མེད། त्यो དམིགས་གཏད་མེད་ན་མཁའ་བཞིན་བཅིངས་གྲོལ་མེད་भनेको चाहिँ मनले पक्रिने कुनै विषय नभएपछि आकाश जस्तै न त्यसमा बन्धनमा बाँधिनु पर्ने छ, न के छ, न मुक्ति हुनुपर्ने नै छ। किन जब हामी बन्धनमा बाँध्यो, त्यो बन्धनबाट छुटकारा पाउनुको लागि मुक्ति पनि चाहियो नि त। हो, त्यो भन्नु है। གཉིས་མེད་དོན་གྱི་ཚངས་པ་སྩལ། དམིགས་མེད་བཏང་སྙོམས་ངང་ལ་བཞུགས། དམིགས་མེད་भनेको त्यो अनालम्बन, अनालम्बन समानताको, शून्यताको अर्थमा रहेर, यो मन रहेर གཉིས་མེད་དོན་གྱི་ཚངས་པ་སྩལ་དུ་གསོལ། གཉིས་མེད་དོན་གྱི་ཚངས་པ་भनेको के हो? གཉིས་མེད་དོན་གྱི་ཚངས་པ། གཉིས་སུ་མེད་པ། དབྱིངས་གནས་ལུགས་ཀྱི་དོན་གྱི་དེ་ནི་ཚངས་པ། ད་འདི་གི་གནས་ལུགས་ཀྱི་ངང་ལ་ང་ལ་ད་ནི་འདི་གི་ད་སྒོ་ནས་འདི་ང་ལ་སྩལ་དུ་གསོལ། སེམས་ལ་འདི་ད་གནས་ལུགས་རྟོགས་ཐུབ་ཡས་ཀྱི་དེ་ནི་བྱིན་རླབས་ང་ལ་བདག་ལ་སྩལ་དུ་གསོལ་ཟེར་བ། त्यस्तो खालको के हो? अद्वय शून्यताको बोध गर्ने खालको चाहिँ आशीर्वाद मलाई दिनुहोस् भनेको हो है। གཉིས་མེད་དོན་གྱི་ཚངས་པ་སྩལ་དུ་གསོལ། གཉིས་སུ་མེད་པ། གཉིས་མེད། གཉིས་མེད་भनेको त तपाईँहरूलाई अब गाह्रो होला, अद्वय भन्छ नि। अद्वय दुईटा छैन अरे के। तपाईँले देखेको जुन विषय छ, त्यो सबै तपाईँ मनको प्रतिबिम्ब हो अरे के, बाहिरी रूपमा छैन अरे त्यो। जस्तो सपनामा पनि हामीले अनेक कुराहरू देख्छ नि त, घर देख्छ, गाडी देख्छ, बालबच्चा, के के देख्छ नि, त्यो सबै मनबाट बाहिर छ त? छैन नि, मन नै हो नि त। हामीले सपनामा देखेको छ, अहिले विपनामा पनि त्यही हो अरे कि, हाम्रो कर्मले देखेको यो सबै।
तपाईँलाई म देखेँ, मैले तपाईँ देखेँ, तर खोज्दै जाँदाखेरि मेरो मनबाट बाहिर तपाईँ छैन अरे कि। मेरो मनकै कारणले, मनमा राखेको कर्म क्लेशको कारणले देखेको हो। तर पत्याउँदैन नि त। त शून्यताको बोध गर्दाखेरि पनि थाहा हुन्छ। जबसम्म कर्म रहन्छ, तबसम्म बाहिरै भएको जस्तो देख्छ हामीले। དཔེར་ན་མཁྲིས་ནད་ཅན་གྱིས་དེ་ནི་དུང་དཀར་པོ་ལ་སེར་པོ་མཐོང་བ་ནང་བཞིན་རེད་བ། མཁྲིས་ནད་ཅན་གྱིས་དུང་དཀར་པོ་དུང་སེར་པོ་གཞི་གྲུབ་ཡོད་མ་རེད་ཤེས་བྱ་ལ། གངས་རི་སེར་པོ་ཤེས་བྱ་ལ་གཞི་གྲུབ་ཡོད་མ་རེད། ཡིན་ན་ཡང་སོ་སོ་གི་མཁྲིས་པ་གི་ན་ཚ་དེ་ཕོག་འོང་དུས་ཚང་མ་སེར་པོ་མཐོང་གི་རེད། དེ་ནི་འདི་སེར་པོ་མཐོང་ཡས་དེ་འདི་ང་ཚོ་གི་དཀར་པོ་མཐོང་ཡས་ཀྱི་ཆེད་དུ་ག་རེ་བྱེད་དགོས་རེད། དེ་ནི་མཁྲིས་ནད་ཀྱི་སྨན་བཅོས་བྱེད་དགོས་ར། སྨན་བྱས་ནས་དེ་ནི་ནད་དེ་ཡག་པོ་དྲག་སོང་དེ་ནི་གཞི་ནས་དཀར་པོ་མཐོང་གི་རེད། དེ་གཅིག་པ་རེད། གཉིས་སུ་ཡོད་མ་རེད། ད་དོན་ལ་སེམས་ཀྱི་ཕྱི་ལོགས་ལ་ཡུལ་ཁོ་རང་ཡོད་མ་རེད། ཡིན་ན་ཡང་ང་ཚོ་ལ་ད་ཉོན་མོངས། ད་ཉོན་མོངས་ཀྱི་ནད་ཡོད་ར། བག་ཆགས་ཀྱི་ནད་ཡོད་ར། འདི་ནད་ཡོད་པའི་རྒྱུ་མཚན་གྱིས་ད་མཐོང་གི་ཡོད་རེད་ད། མེད་ན་མེད་བཞིན་དུ་སྣང་བ། མེད་བཞིན་སྣང་བ་འདི་ལ་དགོས་པ་འཆོར་ཟེར་གི་འདུག། མེད་བཞིན་སྣང་བ་འདི་གད་མོ་བྲོ་ཡ་རེད། མེད་བཞིན་དུ་སྣང་བ། ཡོད་བཞིན་དུ་སྟོང་པ་འདི་ཡང་གད་མོ་ཤོར་ཡ་རེད། ཡོད་བཞིན་དུ་སྣང་སྣང་བཞིན་དུ། མེད་བཞིན་དུ་སྣང་སྣང་བཞིན་དུ་སྟོང་ཟེར་གི་འདུག། སྣང་སྟོང་ཟུང་འཇུག། འོ་དེ་སོ་यो बुझाउनु खोजेको चाहिँ अब शून्यताको बारेमा त्यसरी बुझ्नुपर्छ भन्ने कुरा हो। शून्यता भएरै सबै कुरा देख्छ, सबै कुरा देखेर नै त्यो शून्यता हुन्छ अरे कि। जस्तो ऐनामा हामीले प्रतिबिम्ब खोज्छ नि, त्यस्तै हो नि। हामीले ऐनामा हेऱ्यो भने त प्रतिबिम्ब देख्छ नि त। तर त्यो प्रतिबिम्ब कहाँ छ भने ऐनाको टुक्रा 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 बनाएर खोज्नु त कहीँ पाउँछ त? पाउँदैन नि त। तर पनि देख्छ। किन भन्दाखेरि प्रत्यय भनेको त्यस्तो हो। सलाई दाउरा भयो भने आगो बल्छ नि त। र हाम्रो हातको त्यो सलाई बाल्ने त्यो भएपछि आगो बल्ने नि, त्यस्तै हो। एक दिन के गर्छ, त्यही आगोले के गर्छ, सबै नष्ट गरेर खरानी बनाइदिन्छ। हो, त्यस्तै हामी शून्यताबाट सुरु भएको हो, अन्तिममा हामी के हुन्छ, शून्यतामै विलिन भएर जान्छ। त्यो भन्न खोजेको चाहिँ। हो, དོན་དམ་དམིགས་མེད་སྤྲོས་ལས་འདས་པ་ན། དོན་དམ་भनेको चाहिँ परम अर्थ। परम अर्थ चाहिँ के हो? अनालम्बन, དམིགས་མེད་སྤྲོས་ལས་འདས་པ་ན། सम्पूर्ण विकल्पबाट चाहिँ पार, पार के भन्छ, मुक्त भइसकेको अवस्था। རྣམ་རྟོག་གང་ཡང་དམིགས་པ་མེད། त्यो समयमा चाहिँ के हाम्रो मनमा རྣམ་རྟོག भनेको के हो? सोच विचारहरू। सोच विचारहरू གང་ཡང་དམིགས་པར་མི་འགྱུར་ཏེ། त्यो अवस्थामा पुग्दाखेरि चाहिँ, शून्यताको अवस्थामा चाहिँ यो मनमा पनि कुनै प्रकारको विकल्प पनि देख्दैन अरे। आलम्बन गर्न सक्दैन। ཀུན་རྫོབ་སྒྱུ་མ་ཙམ་གྱི་དབང་གིས་ན། तर पनि ཀུན་རྫོབ भनेको हाम्रो दुईटा छुट्याउनुपर्छ। དོན་དམ་དང་ཀུན་རྫོབ་भनेर दुईटा छुट्याउनुपर्छ। ཀུན་རྫོབ भनेको चाहिँ के हो? མེད་བཞིན་དུ་སྣང་བ། སྒྱུ་མའི་སྣང་བ། རྨི་ལམ་གྱི་སྣང་བ། ཀུན་རྫོབ་भनेको चाहिँ के हो? संवृति सत्य र परम सत्य भन्ने दुईटा हुन्छ नि त धर्ममा, तपाईँहरूले बुझ्नुपर्छ है। संवृति सत्य र परम सत्य। संवृति सत्यमा हामी कर्मक्लेशले हामीले देख्न सकिन्छ, छुन सकिन्छ, खान सकिन्छ, विभिन्न प्रकारको वेदना आउन सकिन्छ, होइन, सुख दुःख हुन सकिन्छ। तर परम सत्यमा चाहिँ त्यो सबै कुराहरू शून्य हो। अब हामी एक दिन परम सत्यमा जानु पर्यो। हो, त्यो परम सत्य भनेको है। ཀུན་རྫོབ་སྒྱུ་མ་ཙམ་གྱི་དབང་གིས་ན། अब संवृति सत्यमा, संवृतिमा चाहिँ अनि मायाजाल जस्तो, सपना जस्तोमा चाहिँ हुनु त स्याक्पा गर्नुपर्ने पनि छैन नि त खास त। परम अर्थमा हेऱ्यो भने सबै शून्य। གནས་ལུགས་ལ་བཤགས་པ་དང་བཤགས་བྱ་དང་བཤགས་བྱེད་ཁོ་རང་གྲུབ་ཡོད་མ་རེད། སྒྱུ་མའི་དབྱིངས་རེད། གནས་ལུགས་ལ་དེ་འདྲ་ཡོད་མ་རེད། ཡིན་ནའི་ཀུན་རྫོབ་ཙམ་གྱི་དབང་གིས་ཀུན་རྫོབ་ལ་དེ་ནི་ཀུན་རྫོབ་ཙམ་གྱི་དབང་ལ་བདག་གིས་ནོངས་པ་མཆིས་ན་རབ་ནོངས་འགྱོད་པར་བཟོད་པར་གསོལ་ཟེར་ད། है། तर पनि अनि यो संवृति सत्यको अनुरूप चाहिँ अनि मबाट केही गल्ती दोषहरू भएको छ भने चाहिँ अनि क्षमा याचना गर्दछु भने चाहिँ རབ་ནོངས पूर्ण के हो मनमा पछुतोसहित क्षमा याचना गर्दछु भने चाहिँ བཟོད་པར་གསོལ། त्यसपछि ओम वज्रसत्व समाय वज्रसत्वको मन्त्र जप गर्ने। तीन पटक, कति पटक हुन्छ, होइन? अब वज्रसत्व मन्त्रको अर्थ चाहिँ म तपाईँहरूलाई भोलि व्याख्या गर्छु। आज समय सकिएको छ। हो ल, सो। त्यसपछि अनि ཚོགས चढाउने तरिका।